So hello guys, welcome back to my new vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो यो नयाँ भिडियोमा। आज चाहिँ डे 18 होइन च्यालेन्जेसको। सो आज चाहिँ हामी घुम्न जाने भनेर हिँडेको है। आज कता जाने भन्दाखेरि चाहिँ हामी सिरबारी जाने होइन, नजिकैको भनेको सिरबारी हो। सिरबारी हुँदै चाहिँ गइन्छ है। हामी चाहिँ अहिले चाहिँ अर्जुन चोपरी माथि हो, यो नवग्रहभन्दा हल्का तल हो होइन। सो अब बाटो कस्तो छ, कसरी पुगिन्छ, सो हजुरहरूले हेर्दै जानु होला। Let's go guys. बाइकको पनि हो। ल गाइज, हामी चाहिँ यहाँबाट हिँड्न लागेको। ल ल यो सोमा भाइ हामी यहाँबाट चाहिँ जाने गाइज।
हिँड्न लाग्यो ल। ल त गाइज, हामी चाहिँ यहाँबाट लाग्दिन लाग्यो दाइ र म चाहिँ होइन। दाइले बाइक स्कुटर स्टार्ट गर्न आउनुभयो। माथि फेरि गाइज बाटो बनाउँदैछ अरे, अब के हुन्छ खोइ, अब बाटो ब्लक पनि छ जस्तो लाग्छ होइन, थाहा छैन गाइज, अब माथि नै गएर हेरौँला।
बाइक।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
समझ रहे हो आप? समझ रहे हो ना?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
So guys, यहाँ माथि चाहिँ एनसेलको टावर रहेछ होइन, बबाल।
सो गाइज देख्न सक्नुहुन्छ हजुरहरूले एनसेलको टावर जाने आएको सर र सिरबारी फेरि त्यही हो गाइज, त्यही पाखले हानेको हो। थाप्ले त ऊ त्यो माथिको होइन त नि, थाप्ले त ऊ उहाँको हो के सर।
यही माथिको थाप्ले।
र त्यहाँ एउटा बुद्धको मूर्ति छ, त्यो हो सिरबारी। सिरबारी जाने त्यहाँ हो क्या सर। यो त घर होइन र बाबु, अनि कसको घर हिँडेको त नि? एनसेलको टावर देखेर हिँडिदिएको गाइज। घरमा पो आइयो।
रहेछ नि, यो रहेछ रहेछ।
बाटो यही रहेछ क्या दाइ।
बाटो यही रहेछ के।
सो गाइस, सुन्तला यता पनि पाउँदो रहेछ।
सुन्तला त रहेछ यता पनि गाइस। सो यहाँ चाहिँ घरमा कोही पनि हुनुहुँदो रहेनछ है। टावर चाहिँ यही रहेछ है। टावरमा आई ए भाइ, यही रहेछ, यति रहेछ खोइ त नि। बाटो खास यता रहेछ कि, हामी अर्को बाटो आइए रहेछ गाइस। हामीलाई थाहा थिएन नि त। हो, सही हो, सही हो, सही हो। ल गाइस, सिन हेर्नु ल। ल गाइज, ल हेर गाइज, ओ सातो जाने छ गाइज। आमामामा, तलको कम त तल छ यो बाबु। मोबाइल खसो पर्ने बाबु छैन यहाँ केही। सातो जाने ठाउँ रहेछ है। फाइनल्ली गाइज, हामी चाहिँ अहिले दरौँको एनसिएल टावरमा है, देख्न सक्नुहुन्छ हजुरहरूले guys. Welcome to Darau NCL tower guys. Sir, NCL टावरमा हजुरले देख्न सक्नुहुन्छ है, जुन मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गाइज। हेर्नु कस्तो कस्तो छाँगो छ। आमामामा, यहाँको छाँगो त डेन्जर काली लाउँदो छ है। धेरै उता पनि जान भएन है, सातो त जान्छ होइन, डर त सबैलाई लाग्छ।
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा देखिए।
है। बाटो देख्न सक्नुहुन्छ हजुरलाई, कस्तो बब्बाल देखिएको छ है। हामी चाहिँ मेन जाने भनेको दरौँ सिरबारी हो। सो सिरबारीको बाटो कस्तो छ, यहाँको कस्तरी हो, देख्नु होला, हेरिराख्नु होला। ओके, let's go. ल गाइज, यहाँबाट झर्दै हो है, बाटो देख्न सक्नुहुन्छ।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
रोक्नु हुन्न कि यस्तोमा, यस्तोमा रोकिएपछि चढ्दैन कि फेरि। गाइज, बाटो देख्न सक्नुहुन्छ हजुरले। एकातिर फेरि गीत बज्यो क्या तेरो के गर्दैछ।
ल। सो गाइज, यहाँ माथि चाहिँ बाटो बनाउँदै रहेछ डोजरले। हजुर। सो गाइज, यहाँ चाहिँ बाटो बन्दै रहेछ। खानेपानी होला नि यो है? अँ।
है। अब चाहिँ बाटो ओह्रालो छ अरे गाइज। तर त्यति मुनि तल नलाग्दै।
ठिक त छैन दाइ, हेर न।
ठिक त छ, पच्यात्त फेरि ठोकिएन।
होइन दाइ, होइन, त्यस्तो भाइले गर्दै गर्दैन कि, टेन्सन नगर्नु। हुन्छ तल के आउँछ तल।
मोबाइल पनि दुई तिनचोटि
बढी मोबाइल
त्यति गर्न पर्यो। बाटो देख्न सक्नुहुन्छ गाइस, कस्तो छ।
अब थाप्ले निक्लिँदैछौँ गाइज होइन। अब थाप्लेको र यो त सिरबारीको बाटो छुट्टिने बेला भयो गाइज। बाटो चाहिँ ध्वस्तै छ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। त्यस्तो बाटोमा दाइले स्कुटर खराएकै छन् गाइज होइन। मान्नै पर्छ दाइलाई पनि, स्कुटरलाई पनि।
मेन त स्कुटरलाई मान्न पऱ्यो कि।
यहाँबाट चाहिँ बबाल रहेछ गाइज बाटो होइन, सिरबारी आउन लागेको भएर होला।
अब फाइनल्ली गाइज हामी सिरबारी आउन लाग्यो होइन। यहाँतिर के भयो बाटो चाहिँ? ल गाइज, फाइनल्ली हामी है राम्रो बाटोसम्म आउन सफल।
स्वर्ग आइयो हामी चाहिँ फाइनली सफल गाइज।
Let's go. त्यस्तोमा पनि हामी आउन सफल।
सो गाइज हामी चाहिँ फाइनली गाइज सिरबारीको बाटो आउन सकियो।
फाइनल्ली गाइज सिरबारीको बाटोमा
यता चाहिँ थाप्ले जाने बाटो हो गाइज होइन। यो थाप्ले, यही माथिको थाप्ले हो गाइज।
ल गाइज सिरबारीको ऊ देखाइदिएन।
ल देख्न सक्नुहुन्छ सिरबारीको, ल यही हो गाइज।
ल टक्क हामी सिरबारी आइयो गाइज भर्खर। गाइज हामी चाहिँ अब यहाँ थाप्ले र यो सिरबारीको बिचमा छौँ, छुट्टिँदैछौँ होइन।
सिरबारीको बिचबाट छुट्टिँदैछौँ गाइज।
सो अब चाहिँ हामी पहिला हामी खास भनेको त हामी सिरबारी जाने हो नि त। सो सिरबारी जाने हो। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा है। यता जाने चाहिँ हाम्रो थाप्ले हो र यता चाहिँ सिरबारी हो। हामी चाहिँ पहिला सिरबारी गइन्छ। Okay guys, so let's go. So guys हामी चाहिँ भर्खर आइपुग्यो होइन। थाप्ले पसलको घर देख्न सक्नुहुन्छ। यो चाहिँ ठिकै छ अहिले बसको घर हो होइन। सो अब के उता माथि बिना अब ढुङ्गे ढुङ्गेले बनाएको हुन्छ त्यो घर हो है। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है। कस्तो छ हजुरलाई कस्तो लाग्यो होइन, भनिदिनु होला, कमेन्ट गरिदिनु होला। एन्ड हजुरहरू चाहिँ सिरबारी घुम्नको लागि आउनु, सिरबारी कस्तो रहेछ र बाटो हेर्नु कस्तो बवाल छ, ठाउँ कस्तो छ है। फाइनल्ली सिरबारी आइयो गाइज।
सिरबारी आयो गाइज। चौकी छ है अगाडि।
चेकिङ सत्र छ। Finally guys we are come to Sirbari guys. Birauta कहाँ मन्दिर?
आफै चढिरहेको, मैले कहीँ अठाएर
त्यत्तिकै राख है। हो त्यत्तिकै छोडिदियो, त्यत्तिकै छोडिदियो।
यत्तिकै छ। अब हेर्नु यो आफै चढ्नु भेट्छ भित्र।
सो गाइस यता चाहिँ कहाँ हो त नि? अनि के नउठाइ
अठा होइन कि दाइ, मैले कहाँ अठाएर ल हेर्नु न हेर।
अँठिएर हो कि त्यो आफै घरको चाहिँ?
गाइज
सिरबारी देखाइदियो उता।
सिरबारी आउन लाग्यो गाइज हामी चाहिँ होइन।
यही नै सिरबारी हो।
सिरबारी यही हो दाइ,
नवीनको घर चाहिँ
घर चाहिँ त्यहाँ माथि हो क्या
हो, त्यो चाहिँ सिरबारी हो गाइज।
जुन यो सिरबारी देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हिँडेर जान पर्ने रहेछ है। हिँडेर जान चाहिँ अहिले
हामीलाई ढिलो भइरहेको गाइस।
अगाडि युट्युबमा किङ $01 छ।
KING king.
अनि खोइ यस्तो हो नि त, डलरको साइन हुन्छ नि।
USD।
त्यो $01 हान्नुहोस् ल। त्यो चाहिँ भाइहरूलाई अहिलेको नयाँ हो,
यसो भाइहरूलाई सपोर्ट हानिदिनु।
किङ ए।
मलाई सपोर्ट गर्नु होला है।
Day 17, 30 days daily भ्लग यही हो।
हजुर। हजुर, अहिले 13 days daily vlog challenge छ मेरो।
त के छ?
सो त्यही भएर चाहिँ आज चाहिँ 18 भयो है, डे 18 भयो। सो त्यही भएर चाहिँ म यता आएको है। अङ्कलले पनि सब्सक्राइब गरिदिनु भयो, धन्यवाद। अनि यताको बारेमा केही भन्न चाहनुहुन्छ, जस्तै यो सिरबारीको कस्तो छ, के छ यो सिरबारीको बारेमा अनि सिरबारीको बसोबास?
हजुरको नाम के भन्नु अरे बाबु?
मेरो शुभ नाम चाहिँ प्रदीप।
प्रदीप।
प्रदीप परियार।
अनि अर्को भाइ?
मेरो सनम।
सनम।
ल, सनम र प्रदीप बाबुलाई हाम्रो यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 होइन, विशेष गरेर पञ्चमूल भनेर चिनिन्छ।
हजुर।
त्यसपछि पनि यो सिरबारी पर्यटन गाउँ भनेर चिनिन्छ है।
हजुर।
धेरै धेरै धन्यवाद छ तपाईँहरू जस्तो युवाले यो भ्लग बनाएर हाम्रो गाउँको मात्रै होइन, यो हाम्रो समग्र स्याङ्जाकै परिचय गराउनु हुनेछ भन्ने विश्वासमा छौँ हामी।
हजुर। हजुर। हजुर हजुर।
र यो भ्लगमा यो पर्यटन गाउँको विचार मात्रै नभएर तपाईँहरूले एउटा मैले
कभी कभी लगता है कि आप उन्हीं भगवान हैं।
जस्तो जो युवा हुनुहुन्छ, उहाँहरूलाई दुर्व्यसनबाट कसरी टाढा राख्ने होइन, अनि त्यसपछि यो मादक पदार्थबाट कसरी टाढा राख्ने, यी गाउँघरहरूलाई प्लास्टिक मुक्त कसरी बनाउने, त्यो सम्बन्धी पनि केही भ्लगहरू
हजुर। हजुर हजुर हजुर, स्योर स्योर स्योर। हजुरले यति भनिदिनु भयो, सुन्ने दर्शकहरूले पनि सुन्नुभएको होला है।
धेरै धेरै धन्यवाद दिन्छौँ हामी। ल, मैले तपाईँको यो भर्खरै हेरेँ, भर्खरै भेटघाट भयो, तपाईँको यो च्यानललाई पनि सब्सक्राइब गरिदिएँ।
धेरै धेरै धन्यवाद मेरो दाजुलाई।
यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1, दिनेश अधिकारी मेरो नाम।
हजुर हजुर।
धेरैजनाले चिन्नुहुन्छ। अहिले तपाईँहरू यो दहरे देउराली होटल, जो यसको शान्ति अधिकारी हुनुहुन्छ प्रोपाइटर, त्यहाँ बस्नु भएको छ।
हजुर।
यो सिरबारीलाई सिरबारी बनाउन विशेष गरेर यहाँका स्वर्गीय नेता रुद्रमान गुरुङको ठुलो योगदान छ।
हजुर।
जो नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि उहाँलाई साथ दिनेमा तत्कालीन अवस्थाका यो गाविसका अध्यक्ष स्वर्गीय हर्कबहादुर गुरुङ होइन, अनि त्यस्तै नेता हरिप्रसाद गुरुङ, अहिले हाम्रो समाजसेवी आदरणीय व्यक्तित्व गोपाल प्रसाद ढकाल, त्यसपछि गरेर स्वर्गीय नेता यसै गाउँका लीलाधर अधिकारी, त्यसबाहेक अरू सिरबारीका धेरै महत्त्वपूर्ण व्यक्तिहरूको योगदान रहेको छ यो सिरबारीलाई सिरबारी।
हजुर हजुर, सिरबारी धेरै राम्रो रहेछ होइन। अहिले चाहिँ पहिला पहिला त पिच थिएन नि त, अहिले पिच भएको रहेछ। धेरै घुम्न आउने ठाउँ पनि धेरै पर्यटक स्थल बनाउने हो कि यसलाई।
अब यो पर्यटनको लागि यसले अहिले पालिकाले पनि
हामीले मात्र होइन, दुनियाँले देखुन् नि त ठाउँ कस्तो छ के छ भनेर।
पालिकाले पनि आफ्नो तर्फबाट केही कार्यहरू गरेको छ, त्यसको लागि पनि धन्यवाद दिनुपर्छ। विशेष गरेर सिरबारीको आमा समूहहरूले एउटा बुद्धको मूर्ति बनाएर अनि त्यहाँ एक दिन भए पनि अब पाहुनाहरू अरू होल्ड हुन्, स्टे हुन् भनेर, होइन, एक दिन अझै अर्को थप एक दिन रोकिउन् भनेर त्यो एउटा पार्क बनाउँदैछ।
हजुर। होमस्टे बनाए। हजुर। हजुर, कहाँनिर त्यो माथि हो त्यो सिरबारी लेखेको?
सिरबारीभन्दा माथि ठ्याक्कै सिरबारी लेखेको भन्दा यता देब्रे साइडमा।
हजुर।
हामी माथितिर फर्केर हेर्दा देब्रे साइडमा पर्छ। त अहिले निर्माणाधीन अवस्थामा छ। यो पर्यटन व्यवसायमा अग्रणी भूमिकामा लाने हाम्रो जुमबहादुर गुरुङ होइन।
हजुर।
त्यसपछि गएर अहिले हाम्रो तत्काल अहिलेको अध्यक्ष हाम्रो जितेन्द्र गुरुङ अनि पर्यटन व्यवसायी उर्मिला गुरुङ, अब यहाँ हाम्रो रत्नबहादुर बा हुनुहुन्छ, चन्द्रबहादुर गुरुङ, धेरैजना हुनुहुन्छ। सिरबारीको नाम छुट्न जान सक्छ।
हजुर हजुर हजुर।
धेरैजना एकदमै सिरबारीलाई सिरबारी बनाउन लागि परिराख्नु भएको छ। यस्तै गरेर छुटाउनै हुने नाममध्ये प्राध्यापक डाक्टर गणेश गुरुङको पनि नाम आउँछ।
हजुर।
अहिले जुन तपाईँहरू यो सेतोबान हुँदै आउनुभयो कि कताबाट?
हजुर, सेती देवन हुँदै हामी घुम्दै घुम्दै यो अर्जुन चौपारीको यो माथि माथि हुँदै आयो।
जुन सेतीदोभान हुँदै आउनुभयो, यो जुन बाटोको परिकल्पनाकार राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता स्वर्गीय चन्द्रबहादुर गुरुङको यो ठुलो योगदान छ यो पक्की सडक बनाउन।
हजुर हजुर हजुर।
राष्ट्रिय योजना
उनीहरूलाई धेरै धेरै धन्यवाद।
उहाँहरू सबैलाई अब स्वर्गीय हुनुभएकोहरूलाई वैकुण्ठको वासको कामना।
हजुर।
जो जो यहाँ हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यो भ्लग बनाउनु भएको छ, सफल रहनुहोस्।
हजुर, हजुरको आशीर्वाद र सधैँभरि यस्तै रहोस्। हस्, धन्यवाद। थाप्ले चाहिँ त्यो हो है गाइस, थाप्ले चाहिँ त्यो हो। हामी चाहिँ अहिले यहाँ छौँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। सर यो भनेको माझकटेरीको गाउँ हो।
बब्बाल छ दाइ, ठाउँ चाहिँ बब्बाल छ होइन। हजुर दाइ।
यो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले है, यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ हजुर। खतरा भ्यू छ।
के भन्न चाहनुहुन्छ दाइ हजुरले?
माझकटेरी भन्ज्याङ भन्ने ठाउँ हो यो।
हजुर।
आउनुहोस् हजुरहरूलाई अझ राम्रो ठाउँ, अझ माथि आइदिनु बाबु।
आउँदैछु दाइ।
वाउ,
सिँढी चाहिँ बब्बाल बनाएर रहेछ दाइ होइन। अहिले चाहिँ हरिप छ। ल पोइन्ट हेर्नु दाइ, बब्बाल भ्यूमा आइयो नि त दाइ होइन।
गाइज हामी चाहिँ फाइनल्ली है माझकटेरीको भ्यूमा आउन लागि है। भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, कस्तो खतरा देखिएछ है। ल हेर्नुहोस् यहाँ आम्बो, यो चाहिँ माझकटेरीको माझकटेरी भन्ज्याङ भ्यू हो है, हजुरहरूले देख्न सक्नुहुन्छ।
मेन
सो गाइज होइन, अनि हामी चाहिँ साथमा हुनुहुन्छ मेरो सनम भाइ र म हो है।
हजुर दाइ, आज बब्बाल खुसी लाग्यो दाइ मलाई।
घुम्दै आज कस्तो लाग्यो त यो घुम्न आएको?
हजुरसँग एकदम बब्बाल त रमाइलो लाग्यो दाइ। यस्तै गरी दाजुभाइ सधैँहरू हिँड्न पाइयोस् दाइ होइन। त्यसैमा खुसी लाग्छ मलाई त।
हिँड्ने अनि घुमफिर गरेर रमाइलो गर्ने हो कि, काम दुःख त जहिले गरिन्छ यार।
त्यही हो नि दाइ, लाइफमा काम साम त सधैँ हुन्छ, तर मोमेन्ट चाहिँ कहिल्यै छुटाउन हुन्न दाइ, दाजुभाइ भनेको दाजुभाइ हो होइन।
तर मेन ठाउँ चाहिँ यही रहेछ है, बब्बाल लाग्यो गाइज। आमा खतरा ठाउँ, स्वर्ग गाइज, स्वर्ग।
एकदम हरिपो दाइ, यो ठाउँ त स्वर्ग हो दाइ, मुस्ताङ पछिको सेकेन्ड भ्यू यही हो दाइ।
अनि हजुरहरू पनि आउनु होला है, बाटो राम्रो छ एन्ड यताको भ्यू पनि बबाल लाग्यो, बबाल
बाटो देखाइदिनु दाइ यहाँ सर।
गाइज। यहाँ ऊ भयो चाहिँ के अरे लाली गुराँस भयो, दसैँतिर यस्तो बबाल देखिन्छ। ल हेर्न गाइज।
सो गाइज हामीले हजुरहरूलाई दसैँमा लाली गुराँसको सब वन देखाउँदैछौँ यताको। अहिले चाहिँ रहन्छ गाइज, त्यसैमा दुखी लाग्यो।
माझकटेरीको भ्यू गाइज हेर्नु, सबभन्दा टप डाँडो रहेछ, खतरा देखियो
मेन डाँडो त उति देख्यो।
गाइज। सर ल गाइज, अब चाहिँ है चार्ज पनि छैन, सो अब चाहिँ हामी हिँड्न लाग्यो गाइज। सो है यहाँबाट लाग्छ लाग्यो हेर्नु गाइज। अहिले चाहिँ चार्जर पनि रहेनछ है, 1% भएको छ। सो त्यही भएर अहिलेको आजको भिडियो चाहिँ यहीँ म एन्ड गर्न चाहेँ है।
समाप्त गर्न चाहन्छु गाइज। ल बाई।
सो यसरी नै हेरिराख्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। यसरी नै हजुरहरूलाई ठाउँ ठाउँ के कस्तो छ म हजुरहरूलाई देखाउँदै रहन्छु, हजुरले देख्नु होला, चिन्नु होला, बुझ्नु होला, आउनु घुम्नु होला है।
सो स्याङ्जाको सब दाजुभाइले चाहिँ हाम्रो प्रदीप दाई एकदम किङ डलर जिरो छ होइन, सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
किङ डलर 01लाई सपोर्ट गर्नु होला है। Okay bye bye guys.
So guys bye, take care guys.